वाट्सअप घाटपारबाट आज गाउँको दोस्रो दिन। खेतालालाई यहाँ अर्नी बनाएर लाँदैछु। अर्नी नि फेरि A1 छ गरे। मेरो अर्नी कस्तो भयो अहिले रिभ्यू लिनु पर्ला खेतालाहरूबाट। बाँकी अब म खेतमा पुगेर म आएको बाटो यही हो। यहाँ यस्तो राम्रो घर बनाउनुहरू चाहिँ मैले भर्खर देखेँ। दाउराको चाङ पिङ अझै पनि रहेछ यार। खेत चाहिँ यहाँ माथि हो, उयो रातो रातो उसुरीमा। अब खेताला आइसकेछन् कि बारी लिनु गएछन् कि के गर्दैछन् हेरौँ, एकछिन कुर्नु पर्छ होला सायद। ल खेत चाहिँ यही हो, अरू सबैले मकै लगाएर रहेछन्। हाम्रो खेतमा चाहिँ खाल्टो खनेर सुन्तला रोप्ने तयारी। यो बाटो आएको यहाँ ब्लक रहेछ। म फेरि खेतालाहरू खै छैनन्, अहिले आउँछन् होला। चम्चा ल्याउनु बिर्सेँ त्यो लास्टमा झिकेर हातमै समातेको डोको राख्नु नछिराएर। फेरि पल्टेर खाजा छ यार। स्किम बाँकी सकिन म चाहिँ अब एकछिन कुर्छु। हया माथिसम्म गएर खेत त खै त्यस्तो स्वादे स्वादे पातो त छैन, सानो सानो खप्पा खप्पा टाइपको छ, कुन खप्पा नि भन्छ त्यो बेला। खेतालाहरू आएनन्, म चाहिँ यहाँ पर शीतलमा गएर वेट गर्छु, अनि आएपछि दिनु पर्ला। अनि खानु पऱ्यो थाकियो रान्ठाउ नि पाइनँ राम्रोसित। यही हो मेरो खाजा डोकोमा भद्री सद्री फ्रन्ट गरेर देखाउनु। अब गाउँघरमा अर्ग्यानिक केही छैन है, अर्ग्यानिक भनेको यही होला भद्री। यहाँको अब जौको त कोख नि त तल नि चाउचाउको। आइयो आइयो करे अब कोही छैनन्। डाँडा घर पर छ, डाँडा घर अहिले त पो रहेछ सिमल भनेर। ए भिडियो ठाडो बनाएर मिस्टेक गरेँ यार, भ्लग बन्द रहेछ यार। अब ठाडै हाल्नु पर्ने भयो। म चाहिँ यहाँ शीतलमा बस्दैछु, राम त्यहाँ कुद्दै थिएँ, यस्तो रहेछ यार। अहिले त कस्तो राम्रो फुल देखेको हौ। अब खेत लाउन ढिलो गरेँ मैले चाहिँ यहाँ सिमल देखेको छु। आइया सिमल झारेर खानु पऱ्यो यार। केराटी हान्दा खाएको कति वर्ष होला नखाएको यार। त्यो एक पिस छ, यो एक पिस चाहिँ झार्नु सक्छु अब। म झारेर ट्राई गर्छु है, खान्छु है। गोली गोली कट्टा जम्मा गर्दैछु। झर्छ कि झर्न है त? ए डोकोमै झन्डैले पऱ्यो त्यो। छाँट गतिलो छैन, काठले चाहिँ झर्छ होला। असफल गोली सकियो त। झार्छु झार्छु होला। ओइ छोडिदिउँ बाहिर, हात दियो मात्रै भेक्करमा। यहाँ झरेको रहेछ क्या, तर कुनाले खाएको छ सिमल राजा छ कि छैन र खारेछ कुनले क्याटीले खाएको कि केले खाएको र। ए सिमलको भुवा जस्तै झारेर खाऊँ भनेको सकेन। छिटो आइज खेताला, हर्नी सेलायो छिटो। कहिले आउँछन् र? अघि त्यहीँ गयो कि एउटा ढुङ्गा त। कस्तो कहाँ गयो कहाँ गयो यार, अझै नै आउन त सेलाइसक्यो यार। हुन त अब लिनु गएको थिएन होला भर्खर म आउँदा, त्यही भएर होला। आएपछि रिभ्यू माग्छु भनेको अब झन् रिभ्यू नराम्रो आउने भएर सेलाइसक्यो होला यार। एकछिन एक बस्छु यार, एक मिनट सुत्नु पर्ला। भर्खर आयो र
झन् त हरियो झेङ्गा टाल्दैछ माटो हाल्दिनँ
मेरो खाजा कस्तो भएछ सोध्नु धान हुन्छ र मिठो भएको जस्तो लाग्न भयो,
एकदम मिठो भएछ। मिठो भएको
तर मलाई नुन नलाग्दो लाग्थ्यो, पिरो नि नलाग्दो लाग्थ्यो क्या।
नुन लाखा मलाई त पिरो भएको पिरो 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 खानेलाई चाहिँ छैन अरे।
अब
मलाई त के भएको छ यति पिरो खानु लागेर।
तर मैले धेरै खुर्सानी काटेर हालेँ। ल खाजासाजा खाइसक्नुभयो हाम्रो खेतालाजीहरूले। अब मेरो काम त्यही त हो नि, बेरोजगारी मान्छे। अब गएर भाँडा धुने भयो नि पेरेरै छ किचन नि यार। किचन त उहाँ त ओहो लास्टै छ किचन त यार। अब म चाहिँ लगेर भाँडा धुन्छु र मैले पिरो खाजा बनाएर खान्छु। यो ठाडो खालको भ्लग यहीँ एन्ड गरिदिएँ है त। खेताला यहाँ छन्। ल बाई बाई सबैलाई।